विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
दर्शकहरू नमस्कार, म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा आज हामीले नेपाल चिकित्सक सङ्घ जिल्ला कार्य समिति चितवनका अध्यक्ष डाक्टर कृष्ण प्रसाद पौडेलसँग भूकम्प आइसके पछाडि नेपाल चिकित्सक सङ्घ अझ भनौँ समग्र रूपमा स्वास्थ्य संस्था र डाक्टरदेखि विभिन्न स्वास्थ्यकर्मी र धेरै ट्रेड युनियनहरूले प्रभावित क्षेत्रमा गएर गरेको कन्ट्रिब्युसन अर्थात् योगदानको विषय सँगसँगै प्रभावित भूकम्प पीडितहरूको अर्थो ट्रमाको बारेमा हामी आज यहाँहरूमा छलफल गर्दैछौँ। डाक्टर साहबलाई स्वागत छ। आराम हुनुहुन्छ?
नमस्कार।
एनएमएले पनि ठुलो भूमिका खेल्यो भूकम्प प्रभावित क्षेत्रहरूमा गएर आफ्नो नेतृत्वमा सम्पूर्ण चिकित्सकहरूलाई पनि खटायो होइन?
सम्पूर्ण एकदम ठुलो भूमिका भन्दाखेरि पनि प्रत्येक तह तबकाका व्यक्तिले लाग्छ, आम नेपालीले जो देशमा छन् विदेशमा छन् सबैले आफूले भ्याएसम्म सहयोग मन वचन कर्मले गरिरहे जस्तो मलाई यसपालिको हाम्रो यो विपत्तिमा लाग्छ। त्यसले गर्दा यो चिकित्सक सङ्घले विशेष कुनै गरेको त होइन, तर आफ्नो कर्तव्य निर्वाह गर्ने सन्दर्भमा चिकित्सा सङ्घका डाक्टरहरू सबै आफ्नो अस्पतालमै बिजी भए मुख्यतः, र विशेषज्ञ डाक्टरहरू त अन्त जान त्यति पाएनन् किनभने सबै अस्पतालहरू प्याक नै थियो। र हामीले चाहिँ अब तत्काल मेडिकल रिलिफको लागि आफ्नो क्षेत्रबाट मेडिकल टिमहरू चाहिँ ठाउँ ठाउँमा पठायौँ। त्यसरी चाहिँ हामी व्यस्त नै भयौँ, तर एकदमै धेरै ठुलो काम गरे भनेर मैले त्यसरी भन्दिनँ, त आफ्नो कर्तव्य अन्तर्गतै पर्छ यो त।
समग्र स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी र यहाँहरूको लेभलका डाक्टर साहबहरूसँग जनगुनासो र जनविश्वास नभए जस्तो देखिन्थ्यो। यो पटक जसरी नेपाली सेना पुलिसहरूको जुन योगदान देखियो, देशको साँच्चै नै पहरेदार उहाँहरू नै हुनुहुँदो रहेछ जस्तो पनि देखियो, हामीले अनुभूति गऱ्यौँ। पोलिटिकल्ली एप्रोचका लिडरहरूको र उहाँहरूको भातृ सङ्गठनको बारेमा विश्लेषण नगरौँ। त्यस पछाडि अस्पताल चिरिँदै गर्दाखेरि, अपरेसन हुँदै गर्दाखेरि, अपरेसन थिएटरमा रहँदै गर्दा पनि विभिन्न स्वास्थ्य संस्थामा विभिन्न चिकित्सक स्वास्थ्यकर्मीहरूले बिरामीहरूको सेवा गर्न छोड्नु भएन। निरन्तर आएको भूकम्प र त्यसको प्रकम्पन पछाडिको प्रभावित बिरामीलाई पनि यहाँहरूले जहाँ जसरी हुन्छ कन्ट्रिब्युसन गर्नुभयो। यसले अब नेपालको स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीप्रति जनबुझाइ र विश्वास बढ्दै गएको अवस्था हो।
यहाँले भनेको विश्लेषण मलाई पनि सही लाग्छ र एक जिम्मेवार नागरिक, एक जिम्मेवार पेसाकर्मीको हिसाबले मलाई लाग्छ यसपालिको यो विपत्तिमा, राष्ट्रिय विपत्तिमा सबै डाक्टरहरू, चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूले आफ्नो स्वास्थ्य संस्थामा व्यक्तिगत तौरबाट निकै कर्तव्यनिष्ठ भई इमान्दारिताका साथ आफ्नो समय पुरापुर प्रयोग गरेर चाहिँ जुन अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू सेवामा जुट्नुभएकै हो र हामी यहाँ सबै जुटेको हुँदा मलाई यसमा चाहिँ पक्कै तपाईँले विश्लेषण गरे जस्तै हामीलाई आफूप्रति र आफ्नो पेसाप्रति केही बढी गौरव चाहिँ लाग्छ।
डाक्टर साहब, जस्तो अलिक व्यवहारिक पाटाबाट तपाईँको आफ्नै अनुभवलाई पनि लिउँ, तपाईँ सायद केही सामाजिक संस्थामा पनि हुनुहुन्छ, रोटरी क्लब, यता गएर मितेरी फाउन्डेसनमा पनि हुनुहुन्छ, कुन कुन ठाउँमा पुग्नुभयो?
यस्तो हो, म व्यक्तिगत रूपमा चाहिँ दुई ठाउँमा मात्रै पुग्न पाएँ होइन। म मेडिकल टिम लिएर त्यो लोथर्माथिको एउटार कालीटारमा एकचोटि गयो, त्यसपछि सिद्धिमा एकचोटि गएँ। तर लगत्तै के भइदियो भने यहाँलाई थाहा नै छ, यो भरतपुर अस्पतालमा चाहिँ रसुवा, नुवाकोट, सिन्धुली जस्ता ठाउँबाट महाभूकम्पपछि 12 गते महाभूकम्प भयो, त्यो 14 गते चाहिँ त्यो जिल्लाहरूबाट बिरामीहरू थुप्रिन थाले। त्यसपछि सबैको अनुरोध र चाहिँ तपाईँको आवश्यकता अनुसार मैले चाहिँ ती अरू ठाउँहरू मेडिकल रिलिफको लागि आफू नगएर अरूहरूसँग कोअर्डिनेट गरेर पठाउने गरियो। तर म आफै चाहिँ भूकम्प पीडितहरू जुन अब म्याक्सिमम् भूकम्प पीडितहरू त हात जोर्नीको भाँचिएको होइन, अब हातखुट्टा भाँचिने, ढाड भाँचिने, यसरी ट्रमासँग सम्बन्धित भएको हुँदा र म त्यही विषयको विशेषज्ञ भएको हुँदा मैले चाहिँ त्यो अन्य मेडिकल रिलिफको लागि ठाउँ ठाउँ पुग्ने कुरालाई भन्दा यहाँ आएर अङ्गभङ्ग भएका बिरामीहरूको अपरेसन गर्नुलाई प्राथमिकता दिएँ। र म चाहिँ त्यसपछि 6 दिन 7 दिनसम्म हामी भक्तपुर अस्पतालमै अपरेसनमा व्यस्त रह्यौँ। त्यसले गर्दा मैले चाहिँ एउटा के कुरो छुट्याएँ भने मैले आफ्नै आँखाले चितवन बाहिर गएर त्यो भूकम्पका भयावह सिनहरू साक्षात्कार गर्न पाइनँ। मैले ठुलो महाभूकम्पमा पनि त्यो अनुभव मैले छुट्याएँ, किनभने त्यो आफ्नो पेसाले चाहिँ त्यो ठाउँमा फिल्डमा जान भन्दा आफूलाई सही ठाउँमा राखेर त्यो बिरामीको अपरेसन गर्नु बढी आवश्यकता लाग्यो। सबैले त्यही अनुरोध गरेको हुनाले म आफै चाहिँ दुई ठाउँमा मात्रै गएँ, सिद्धि गाविस र लोथर गाविस। तर मैले कोअर्डिनेट गरेर चिकित्सकसँग मार्फत रहेर अथवा आफ्नो व्यक्तिगत प्रयासले कोअर्डिनेट गरेर धेरै ठाउँ मेडिकल टिमहरू गोर्खा जिल्ला सिन्धुपाल्चोकसम्म पनि पठाइएछ।
डाक्टर साहब, एउटा हार्टबिट हुने र अर्थात् हार्ट टच हुने कुरा पनि गरौँ। के अनलाइन खबरहरूमा अलिक चलेका डाक्टर साहबहरूलाई उदाहरण दिएर भूकम्प जाँदै गर्दा अपरेसन थिएटरमा फलाना डाक्टर साहबले अपरेसन गर्दै हुनुहुन्थ्यो, टिम विचलित रुँदै गर्दाखेरि पनि उहाँहरूले धैर्यतापूर्वक बिरामीको अपरेसन गर्नुभयो भन्ने कुरा आयो। देशभरि सयौँ डाक्टर साहबहरूले सयौँ बिरामीको अपरेसन पनि गर्नुभएको थियो होला, उदाहरणको लागि त्यसरी आयो, ठिकै छ। अपरेसन थिएटरमा रहँदै गर्दाखेरि भूकम्पको कम्पनहरू आउँदै गर्दाखेरि चिकित्सकले बिरामीको अपरेसन गर्दै गर्दाखेरि कसरी त्यो कैँचीहरू चल्छन्?
अनि यस्तो महाभूकम्पको बेला त शनिबार थियो, त्यसले गर्दा चाहिँ अधिकांश ठाउँमा अपरेसनहरू चलिरहेको अवस्था र यो रुटिन अपरेसन चल्दैन थियो होइन, सरकारी स्वास्थ्य संस्थाहरू पनि बन्द हुन्थे। त्यसले गर्दा बाई the way भाग्यवश चाहिँ त्यो दिन चाहिँ अपरेसन गरेको समयमा चाहिँ धेरैले चाहिँ त्यो समस्या बेहोर्नु परेन। तर दोस्रो जुन 29 गतेको भूकम्प आयो त्यसमा चाहिँ यो वर्किङ डे थियो र दिउँसो 12 बजे अपरेसन थिएटरहरू धेरै चलिरहेका थिए र अधिकांश अस्पतालहरूमा
नर्मल्ली सरकारी संस्थाहरूमा त्यति बेला चाहिँ सर्जरीको प्राइम टाइम हो,
सबै प्राइम टाइम 12 बजे त प्राइम टाइम हो, किनभने एकदम एकदम मेन अपरेसन हुने मेन टाइम हो त्यो चाहिँ 12 बजे जुन 29 गतेको, 13 गते 12 गतेको त शनिबार थियो।
प्राइम टाइम।
त्यतिखेर चाहिँ धेरै ठाउँ डाक्टर साहबहरूले अपरेसन गरिरहनु भएको थियो जो ड्युटीमा हुनुहुन्थ्यो। र चाहिँ म आफूले चाहिँ अपरेसन गर्दा गर्दै भूकम्प आएको त्यो अनुभव गरेर भाग्नु पऱ्यो, मतलब त्यो समस्या बेहोर्नु परेन। तर डाक्टर साहबहरूले अपरेसन गर्दा गर्दै बिरामी बेहोस भएको अवस्थामा त कोही भाग्नु भएको पनि छैन, भाग्नु पनि भाग्नुहुन्न, मतलब त्यस्तो त हुँदैन।
जस्तो आइसियु, सिसियु, एनआइसियुको, पिआइसियुको कुरा पनि गरौँ, त्यो पनि सघन उपचार कक्षको कुरा हो।
हजुर हजुर,
हामी भाग्न नमिलेर नभाग्ने हो, छोड्न नमिलेर नछोड्ने हो कि मानवीय हिसाबले पेसागत दायित्वले नछोड्या हो?
मलाई लाग्दैन कोही चिकित्सकले स्वास्थ्यकर्मीले त्यो संवेदनशील ठाउँमा काम गरिराख्दा त्यो बिरामीहरूले यसै छोडेर कोही बाहिर जान्छ भने मलाई त लाग्दै लाग्दैन, त्यस्तो भएको पनि छैन, त्यस्तो हुनै सक्दैन पक्कै पनि।
पेसागत मर्यादाले हो।
त मानवीय कुरा भयो, कसैले त्यो महसुस गर्नै सक्दैन कि म छोडिनँ।
होइन, आफ्नो बच्चै छोडेर मान्छे भागेको अवस्था, आफ्नो श्रीमती अथवा श्रीमानले छोडेर भागेको अवस्था, एउटा चिकित्सक र सम्पूर्ण टिमलाई लिड गर्दै एउटा अपरेसन गर्दा त्यो आउँदाखेरि त मान्छेमा त्रास त हुन्छ नि, हुन र।
त्रास त हुन्छ, तर जसको आफ्नो ड्युटीमा छ भने, ड्युटीमा छैन भने त अब अवश्य त्यहाँ रेस्पोन्सिबिलिटी भएन कि बसिराख्नुपर्छ भन्ने होइन। ड्युटीमा भइरहेको बेलामा आफ्नो बिरामी सिरियस छ भने छोडेर भाग्न सकिन्न। जस्तै म दुइटै भूकम्पमा
कन्सन्ट्रेट भएर काम गर्न सकिन्छ?
होइन, त्यो त भूकम्प धेरै समय त रहन्न नि त, त्यतिखेर चाहिँ चिरिरहनुपर्छ भन्ने त होइन नि त। त्यतिखेर चाहिँ अब अत्यास लाग्छ, त्रास हुन्छ होइन, अब केही क्षति पनि होला, तर छोडेर हिँड्नु भएन भन्ने कुरा।
तपाईँ नेपाल चिकित्सक सङ्घको लिडर भएको हिसाबले अलिक व्यापारिक पाटोतिर जाउँ। मैले अगाडि सोधेको थिएँ स्टार्टिङ फेजमा जस्तो जनविश्वास नभए जस्तो, बुझाइ नमिल्या जस्तो हुँदै गर्दाखेरि यस पछाडिको जुन यहाँहरूको पब्लिकसँग जुन एउटा एट्याचमेन्ट देखियो, अब यसलाई हामीले कन्टिन्यू लानको लागि साँच्चै नै चिकित्सकहरू पनि कटिबद्ध हुँदो रहेछ, स्वास्थ्य संस्था पनि कटिबद्ध रहेछ। त्यस्तो अवस्थामा त छोड्नु भएन भने जनरली अन्य अवस्थामा हेलचेक्राइ गर्नु हुँदो रहेनछ, त्यस्तो सोचै हुँदो रहेनछ भन्ने किसिमका कुराहरूलाई हामी निरन्तर रूपमा चाहिँ पोजिटिभ म्यासेजहरू कसरी दिन सक्छौँ?
धन्यवाद यहाँको विश्लेषणलाई। यो तपाईँले भने जस्तै बिचको सङ्क्रमण कालमा चाहिँ डाक्टर र बिरामी र बिरामीको आफन्त बिचमा केही खाडलहरू देखा परेकै हो। त्यो चाहिँ मैले भन्छु यो अराजकताको एउटा नमुना पनि हो, देशमा यो सङ्क्रमण काल छ। र अर्को के हो भने नि हामी बिस्तारै पुँजीवादी अर्थतन्त्रमा, पुँजीवादी समाज, हामी पुँजीवादी व्यवस्थामा गइरहेका छौँ नि होइन।
त्यसले के गरिरहेको छ भने बजारीकरण, त्यसपछि मान्छेको इन्डिभिजुअलिजम बढ्दै गइरहेको छ कि त्यो सन्दर्भमा अब समाजको एउटा पात्र त हो नि डाक्टर भनेको होइन, डाक्टर स्वास्थ्यकर्मी उनीहरू पनि बढी चाहिँ पैसामुखी हुने र बजारकृत हुने कुरा त्यो छैन, सरकारी व्यवस्थामा पर्याप्त म्यान पावर म्याटेरियलहरू छैन, अनि पब्लिकहरू डिमान्ड इच्छा त निरन्तर रहन्छ र पब्लिकहरूसँग पनि एफोर्डेबिलिटी पैसा छैन कि पे गर्ने, के पे गर्ने भने डाक्टरलाई खल्तीमा हालिदिने भन्ने कुरो होइन, इन्भेस्ट हो। त्यसपछि तपाईँको उपचार गर्नु पऱ्यो, पैसा चाहियो, औषधि महँगो हुन्छ, त्यो डाक्टर बस्नु मात्रै सबै कुरो हुँदैन, तर केन्द्रमा डाक्टर भएको हुँदा त्यो बिचमा चाहिँ एउटा डिस्टेन्स चाहिँ भएको मात्रै हो। त्यो वर्तमान समाज हाम्रो कुन दिशामा गएको छ त्यसको एउटा उदाहरण मात्रै हो। डाक्टरहरू त सेवामा तल्लीन त हुन्छन् नै जस्तो लाग्छ, हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहन्छन्।
भोलि पनि रहनेछन्। खट्न त डाक्टर साहबहरू पहिला पनि खट्नुहुन्थेन, खटेको होइन, व्यस्त देखिनुहुन्थ्यो बिरामीको ट्रिटमेन्टको क्रममा, सर्जरी मात्रै नि सबै कुराहरूमा। यसमा विशुद्ध रूपमा मुनाफा हेरेर खट्नु भएन, फरक त्यति हो, यसरी भन्न मिल्छ?
होइन, त्यसरी भन्नु मिलेन, त्यो त मिल्दै मिलेन नि।
यहाँलाई मन दुख्छ?
त्यो मुनाफाको लागि मात्रै कुर्या छ, खट्या छ भन्ने कुरा त होइन, त्यो त गलत कुरा हो।
पहिला र अहिलेको अन्तर।
मैले यसैलाई व्याख्या गरेँ, त्यही एउटै चस्माले हेर्नु भएन कि सबैलाई अथवा सधैँ। अब यो त मैले भने नि, समाज कसरी परिवर्तन भइरहेको छ त्यसको एउटा पात्र उदाहरण मात्रै हो डाक्टर पेसा भनेको। यसमा बजारीकरण गरेर पुँजीवादी अर्थतन्त्रको प्रभाव परेको छैन मैले भनिनँ, तर एट the same time doctor busy रहन्छन्, व्यस्त रहन्छन्, त्यो पैसा कमाउनलाई हो भन्ने कुरा त म 100% असहमत छु। त्यो उनीहरूको सेवाभाव, उनीहरूको समय खर्च, उनीहरूको लगावलाई अपहेलना गरेको भन्छु मैले यसलाई।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
नयाँ सामुदायिक हस्पिटल भरतपुर सामुदायिक हस्पिटलले तपाई सम्पूर्ण माझ ल्याएको छ थप नयाँ सेवा र सुविधाहरू।
हाम्रा उपलब्ध सेवाहरू:
24 घण्टा डाक्टर सहितको इमर्जेन्सी सेवा,
मेरुदण्ड तथा ट्रमा सेन्टर,
24 घण्टा प्रसुति तथा प्रजनन स्वास्थ्य सेवा,
साना ठुला सबै प्रकारका अपरेसन सेवा,
CARM तथा आधुनिक उपकरणको माध्यमबाट हाड जोर्नी र मेरुदण्डको अपरेसन,
NPL घाँटीको इन्डोस्कोपी र अडियोग्राम सेवा,
इकोकार्डियोग्राम सेवा। सम्पर्क भरतपुर सामुदायिक हस्पिटल, जिल्ला प्रहरी कार्यालय नजिक, फोन 056 523 200 524 443।
हामी कहाँ लागु औषध तथा मादक पदार्थ सेवनकर्ताहरूको अवस्था हेरी मनोवैज्ञानिक तवरले उपचार गरिन्छ। Journey of recovery. लागु पदार्थ होइन, स्वास्थ्यमा ध्यान दिउँ। जो भाग्छ उसको हार निश्चित छ। नभाग, बरु भाग्यलाई नै बदल।
मैले त मेरो सन्तानको कुलतमा फसेको सफल उपचार गराएँ। अब तपाईहरू नि।
Say no to drugs. लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुनाल चोक। सम्पर्क 056 521 391, मोबाइल 9855060677। संस्थापक विश्व श्रेष्ठ।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
डाक्टर साहब, मैले एउटा कुरा के जोड्न चाहेँ भने यति बेला जस्तो सिन्धुली, नुवाकोट लगायतका बिरामीहरू चितवन जसरी आउनुभयो नि, धादिङको कुरा गरौँ, काठमाडौँका धेरै स्वास्थ्य संस्थाहरूमा बेड सही थिएन, प्राइभेट संस्थाको कुराहरू, सरकारी त कुरै नगरौँ, घाइतेहरूले गर्दा चितवन रिफर गरियो। यसले हामी चितवन अगाडि रहेछौँ क्यारे,
चितवन त अगाडि छौँ नि, यसमा डाउटै छैन। अझ हामीले भने जस्तै रसुवादेखि सिन्धुलीसम्म बिरामीहरू यहाँ आयो उपचारको लागि तत्काल नै त्यो केन्द्रको निर्देशन पनि रह्यो, किनभने काठमाडौँ बढी ध्वस्त भएको थियो, काठमाडौँ अस्पतालहरू पनि ध्वस्त भएको थिए र स्वास्थ्य मन्त्रालयले हामीलाई ठाडै निर्देशन गरेको थियो कि बिरामी एउटा पनि नपठाउनु काठमाडौँ होइन, र सकेसम्म अन्त बिरामी त्यहाँ डाइभर्ट गर्ने भन्ने त्यो नीतिअनुसारै भएको हो। त्यो राम्रो सर्कुलर पनि गरेको मन्त्रालयले अथवा सरकारले। र अर्को कुरा त त्यो गोर्खामा जुन सेन्टर थियो नि पहिलो, त्यो बारपाक लापाकतिर जुन सेन्टर थियो त्यसमा बढी ध्वस्त त्यहाँ भएको थियो नि होइन। त्यतिखेर पनि हामी तुरुन्तै स्वास्थ्य मन्त्रालयबाट 12 गते बेलुका नै 5 बजे नै हामीलाई तुरुन्त गोर्खा जानु भनेर सर्कुलर आइसकेको थियो कि फोन आएर तुरुन्त गोर्खा जानु भनेर। तर हामी गोर्खा जानु तयार भयौँ त्यही दिन बेलुका। तर चाहिँ के भइदियो भने मुगलिन यतापट्टिको बाटो पहिरो थुन्ने रहेछ, ब्लक भएको हुनाले हामी जान सकेनौँ।
ब्लक भयो।
त्यसपछि चाहिँ त्यो बारपाक लोपराकदेखि ती गोर्खाको जुन मेडिकल रिलिफ रेस्क्यु चाहिँ हेलिकप्टरले गरेर पोखरा लगायो कि खास, र त्यो ठाउँको रेस्क्युहरू पनि हामी नै हुन्थ्यौँ र त्यहाँको बिरामी पनि यहाँ नै आउँथे। त्यसले गर्दा हामी मेडिकल सिटीको रूपमा डेभलप भइरहेको त्यो साँच्चै नै हो। हामी प्रशस्त स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थाहरू
डाक्टर साहब, पोजिटिभ म्यासेज पनि दिनुहुन्छ। त्यति बेला म पनि लगभग सबै मेडिकल कलेज, सरकारी प्राइभेट हस्पिटलमा नै घुमेको थिएँ। बिरामीले चिकित्सकको अर्थात् जनशक्तिको अभावले उपचारमा रोकावटको अवस्था थिएन। मेन पावरको हिसाबले पनि हामी स्ट्रङै रहेछौँ
हो, स्ट्रङै हो, मान्नै पर्छ त्यो चाहिँ। हामी काठमाडौँ पछिको जुन ठुलो हब भनेको चितवन नै हो नि।
र मेडिकल
धरान एउटा छ धेरै डाक्टर भएको, त्यहाँ पढाइको एक्टिभिटी धेरै हुन्छ।
सेन्टरबाट डिसेन्ट्रलाइज हुँदैछौँ चितवन भन्ने मेसेज हामी दिन सक्छौँ।
अब त झन् त्यो आवश्यकता पनि रहेछ भन्ने पनि मेसेज सायद गयो होला।
बुझ्यौँ है कि यसको चाप बढ्दै गयो माग अनुसार के प्लेनबाट भयो भने हामी बिरामी चितवन झार्नुपर्ने अवस्थामा हुन्थ्यो, अर्थात् त्यो मेन पावरले धान्थ्यो।
हजुर, होइन यो तपाईँले भने जस्तै योभन्दा 1-6 महिना अगाडि हाम्रो भूकम्प, महाभूकम्प आउन सक्छ चितवन नेपालमा होइन, र त्यसको ट्रेनिङको लागि चाहिँ एउटा संस्थाले मतलब युएनडिपी मार्फत लाग्छ कि डब्लुएचओहरू नै संलग्न भएर ट्रेनिङ चितवनमा पनि भएको थियो कि स्वास्थ्य कर्मीहरूको। त्यसमा चाहिँ चितवन अब काठमाडौँमा एकदम धेरै बिरामी भयो भने हेलिकप्टरले लिफ्ट गरेर चितवन झार्ने स्ट्राटेजी पनि त्यतिखेर पनि भएको कि त्यो स्ट्राटेजी बनाउँदाखेरि पनि विकल्प।
ए विकल्पको रूपमा।
त्यसले काठमाडौँमा ठुलो विध्वंस भयो भने, ठुलो हानि भयो भने, क्षति भयो भने त काठमाडौँ चितवन त नेक्स्ट स्टप नै हो। त्यो प्लानिङै त्यो भएको थियो।
ए
त्यसलाई अहिले केही हदसम्म अनुरोध गरियो, हेलिकप्टरले काठमाडौँबाट चितवन त झारेन।
अझ चितवनले सिक्नुपर्ने कुरा के हो?
अब बढी सक्षम व्यवस्थित र बढी हुनलाई सिक्नु पर्ने सबै स्वास्थ्य संस्थाले। तर यसपालि चाहिँ हामीले प्राइभेट हस्पिटलहरूले पनि राम्रो आफ्नो सेवाभाव देखाए।
रेस्पोन्स राम्रो थियो
प्राइभेट हस्पिटलहरू आफैले फ्री सर्भिसहरू पनि दिए। भलै पछि जिल्ला प्रशासनले नै त्यो डकुमेन्ट हेर्नु चाहिँ प्रहरीको सिफारिस हेर्नु भनेर भन्यो होइन, तर प्राइभेट हस्पिटल तत्काल जिल्ला प्रशासनले अथवा सरकारले निर्देश गर्नुभन्दा अगाडि नै चाहिँ चितवनको प्राइभेट हस्पिटल एसोसिएसनले सबै प्राइभेट हस्पिटलहरूले भूकम्प पीडितलाई फ्रीमा सहयोग गर्ने, उपचार गर्ने भनेर भनेकै हो। र प्राइभेट हस्पिटलहरूले पनि चाहिँ तपाईँको ठाउँ ठाउँमा गएर राहत वितरणदेखि कामहरूमा इन्भल्भ भएको छन्। त्यसले गर्दा मलाई लाग्छ यसमा हाम्रो अलिकति राम्रो छवि देखिएको हुनुपर्छ।
होइन, यहाँहरूको भूमिकाप्रति कुनै प्रश्न र उनै छैन, नेगेटिभ पार्टबाट हामीले कोट्याउनु पर्ने कुरै छैन। अब जाउँ, प्राय यस्तो विपत्तिमा पर्ने स्वास्थ्य समस्या भनेको अर्थोपेडिक र न्युरो सर्जरीतिर अलिक बढी देखिँदो रहेछ। हामीले पनि त्यही पायौँ। जस्तै यहाँ एउटा कन्सल्टेन्ट अर्थोपेडिक सर्जनको हिसाबले चिकित्सक एउटा पाटा हो, तपाईँ कहीँ सुन्नुहुन्छ एउटा पाटा, तर विशुद्ध एउटा पेसागत हिसाबले हेर्दाखेरि तपाईँ कन्सल्टेन्ट अर्थोपेडिक सर्जन हुनुहुन्छ। स्पाइनलतिर तपाईँको फेलोसिप र तपाईँको अहिले सर्जरी बढी त्यता फोकस छ। जो समस्या भयो अब यो दीर्घकालीन रूपमा यसले निम्ताउन सक्ने समस्या र त्यसका लागि हुन पर्ने सतर्कताको विषयमा पनि हामीले के कुराकानी गरौँ।
हजुर, यहाँले भने जस्तै जुन यस्तो डिजास्टरहरू हुन्छ नि, डिजास्टरमा 70% बिरामी चाहिँ प्योरली अर्थोपेडिक्स हुन्छ कि 70% एक्सिडेन्ट एन्ड डिजास्टर, यो काइन्डको डिजास्टर सबैमा होइन।
70%
त्यसले गर्दा त हामीले भरतपुर अस्पतालमा करिब करिब 8 दिनसम्म लगातार भूकम्प पीडितको 80 जनाको अपरेसन गर्दाखेरि रियल्ली 4-5 जना अरू विषयको बिरामी थिए होइन। चाहिँ तपाईँको मोर देन 90% अर्थोपेडिकको अपरेसन थियो। भलै यसमा चाहिँ न्युरो सर्जरी केसहरू हामी कहाँ नआएर पनि हुनसक्छ। त्यसले गर्दा मानव 70-80% हार्ट जोइन्टसँग सम्बन्धित बिरामीहरू हुन्छन् यस्तो डिजास्टरमा। भूकम्पमा पनि त्यही नै देखियो, त्यही नै हुन्छ होइन। त्यसले चाहिँ के निम्ति आउँछ भने उपचार तत्काललाई भयो, ल अपरेसन भयो, प्लेट हालियो होइन, हड्डीहरू जोडियो, जोडिन्छ, मान्छेको ज्यान पनि बाँच्यो। तर यसले डिसेबिलिटी चाहिँ के निम्त्याउँछ कि जो कोही मान्छे खुट्टा काटिएछ, उसको चाहिँ आर्टिफिसियल लिम्ब हाल्नु पर्ला अथवा बैसाखीको भर होला, त जीवन त उसको अपाङ्ग भयो नि। त्यसपछि कोही स्पाइनल इन्जुरी भएको छ भने, जसको चाहिँ प्यारालाइसिस भएको छ, ऊ त डिसेबल्ड भयो नि त। त्यसले गर्दा केही डिसेबिलिटी, केही प्रतिशत डिसेबिलिटी चाहिँ निम्तिसक्यो। यो महाभूकम्पले केही डिसेबिलिटीमा उल्लेख वृद्धि गरिदियो पब्लिकको होइन, बिरामीको अथवा नेपाली जनताहरूको। र अब त्यसलाई चाहिँ के आवश्यकता पर्यो भन्दा रिहेबिलिटेसन आवश्यकता पर्यो। कस्तो रिहेबिलिटेसन भन्दा एउटा मेडिकल रिहेबिलिटेसन, उसको चाहिँ खुट्टा छैन भने आर्टिफिसियल खुट्टा हाल्ने, उसलाई त्यो जुन अङ्ग छैन त्यो अङ्ग नभआउँदाखेरि पनि लाइफ स्टाइल चलाउनको लागि अकुपेसनल थेरापी भन्छ, फिजियोथेरापी भन्छ, रिहेबिलिटेसन थेरापी भन्छ, त्यो हुने ठाउँमा गएर त्यसको फेसिलिटी दिनु पर्यो। र त्यसपछि अर्को सोसियल रिहेबिलिटेसन, अब सोसाइटीमा पहिला जस्तो घर थियो उसको, त्यो घरमा ऊ अब जान सक्छ कि सक्दैन, बस्न सक्छ कि सक्दैन, त्यो टोयलेट उसले प्रयोग गर्न सक्छ कि सक्दैन, त्यसले गर्दा उसलाई मोडिफिकेसन गर्नुपर्छ उसको घरको टोयलेटको होइन, खाने किचनको। भनेपछि सोसियल रिहेबिलिटेसन भनेपछि अब हामीले चाहिँ यो उपचार गरियो, अहिले छोडियो, तर त्यसको अर्को एस्पेक्टलाई नजरअन्दाज गर्नु भएन। यसले थुप्रै डिसेबिलिटी निम्त्याएको छ, जसलाई मेडिकल रिहेबिलिटेसनदेखि लिएर सोसियल रिहेबिलिटेसनको आवश्यकता पर्छ। त्यसमा सबै लेभलबाट सरकारी गैर सरकारी सबै संस्थाहरूबाट सहयोग गर्ने आवश्यकता पर्छ। त्यसले गर्दा अहिले तत्काल मेडिकल रिलिफ चाहिँ राहत वितरण र को कुरा भए पनि बिस्तारै जुन पुनर्निर्माणको चरणसँगै यो रिहेबिलिटेसन कुराहरू पनि आउँछ।
यहाँले भने जस्तै इकोनोमिक डिसेबलको एउटा पाटा रह्यो, सोसल डिसेबल एउटा पाटा रह्यो, जुन मेन्टल्ली उहाँ रिटार्डेड हुनुहुन्छ नि, त्यसलाई रिकभर गर्नको लागि जस्तो मेडिकल काउन्सिलिङ जरुरी छ।
स्योर। अब यसमा हजुर, यसमा जुन यो निरन्तर भूकम्प, त्यसको पराकम्पन, त्यसपछि आफ्नो घरहरूको क्षति, आफ्नो धनजनको क्षति, आफ्नो आफ्नो जनको क्षति, यी र सारा कुराहरूले मान्छे स्कुल छैन, कलेज होइन, आफ्नो व्यापार व्यवसाय सबै भताभुङ्ग भयो होला।
यसमा हामीले कतिको ध्यान दिएका छौँ?
हामी त लक्की छौँ कि हामीलाई त्यति धेरै प्रभाव परेन चितवनमा, चितवनको समथर भागमा, नत्र हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त सारा कुराहरू गुमाएका छन् होइन, सर्वस्व गुमाएका छन्। त्यहाँबाट ठुलो पीडा मान्छेलाई के हुनसक्छ र त्यो अवस्थामा हुनुहुन्छ उहाँहरू। र त्यो अवस्थामा त्यो बालबालिकाहरू, त्यो जुन आफ्नो जन गुमाएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उनीहरूमा त पक्कै पनि एउटा मानसिक एउटा विचलन त आएकै हुन्छ र त्यसलाई निराकरण गर्नको लागि
मैले तपाईँलाई अघि न जसरी सम्बोधन गरेँ, नेपाल चिकित्सक सङ्घको तपाईँ जिल्ला कार्य समिति चितवनको अध्यक्ष हुनुहुन्छ। यो हिसाबले अब नेपाल चिकित्सक सङ्घले स्वास्थ्य क्षेत्रको प्राइभेट अर्गनाइजेसनका सबै चिकित्सकहरूलाई समावेश गर्नुभएको छ। एक हिसाबले यति ठुलो मेन पावर छ तपाईँहरूसँग, जो तपाईँहरूले गर्ने हो। सेन्टरदेखि अब डिस्ट्रिक्टसम्म यो किसिमको कन्ट्रिब्युसन तपाईँमा रहन्छ कि रहँदैन? जुन यो मेडिकल काउन्सिलिङको कुरा होला, नेपाल सरकारले ध्यान दिन सक्ला नसक्ला, यहाँले प्राइभेट हिसाबले त्यो काम त गर्न सक्नुहुन्छ होला, योजना गर्नुभएको छ?
तपाईँले भने एकदम एकदम राइट कुरा हो। र अहिले चाहिँ के भइदियो भने भूकम्पपछि सबै डाक्टरहरू आफ्नो अस्पतालमा एकदम इङ्गेज भइदिए कि हामीले छुट्टै मुभमेन्ट गर्नुपर्ने आवश्यकता अथवा त्यो खाँचो परेन, त्यो ठिक पनि भएन, किनभने सबैजना आफ्नो अस्पतालमा बिजी छन्, अल the time working होइन। अब एकदम डिजास्टरै भएको ठाउँमा त उनीहरू 24 घन्टा 36 घन्टा निरन्तर काम गरिरहेका छन्, अपरेसन गरिरहेका छन्। भनेपछि यसमा हामीले छुट्टै कुनै कार्यक्रम ल्याउनु पर्ने आवश्यकता चिकित्सा सङ्घको अहिले रहेन। र यहाँले भने जस्तै जुन यो मानसिक कुराहरू, मानसिक विचलन कुराहरू, यसले पैदा गर्ने जीवनमा प्रभावहरूको बारेमा साइकोलोजिस्ट, साइकियाट्रिस्टहरूको बढी रोल रहन्छ।
मैले यो किन सोध्दैछु भने डाक्टर साहब, यो नेपाल सरकारको पोलिसी लेभलमा यो कुराको एक्सपर्ट हुनुहुन्छ होला पक्कै पनि, र ती कुराहरूलाई कतिपय कुराहरू कार्यान्वयन होलान् नहोलान्, तर चिकित्सक सङ्घ त प्रत्यक्ष बुझ्छ नि यो विषयलाई, होइन?
र त्यसमा तपाईँले भने जस्तै यहाँले भने जस्तै यहाँको कुरालाई मैले सल्लाहको रूपमा माने, यो सही कुरा हो। चिकित्सा आफैले पनि यो सन्दर्भमा आफ्नो कार्यक्रमहरू नै ल्याउनु पाए अझ राम्रो हुन्थ्यो। साँच्चै नै हो तपाईँले भनेको। मैले यो कुरा
यस्तो कुरालाई ख्याल गरिरहेछ गरिरहेको छैन?
मैले अघि भने नि सबैजना आफ्नो काममा एकदम व्यस्त भएको हुनाले, किनभने भूकम्पको त्रास त अहिलेसम्म बाँकी छ नि, सबै आफ्नो अस्पतालमा बिरामी पनि त्यतिकै छन् र यसो छुट्टै कार्यक्रम केन्द्रबाट आएको छैन।
र हामीले पनि साइकोलोजिस्टहरूसँग हाम्रो कुरा भएको
होइन, एउटा व्यवहारिक हिसाबले आकलन गरौँ न ल, यो कुरालाई हामीले ध्यान दिएनौँ भने उपचार मृत्यु हुनेको त कुरा रहेन। जो ट्रमामा पर्नु भएको छ, चोटपटकमा, त्यसको प्रकृति अनुसार उहाँले भोगिरहनु भएको छ, शारीरिक वेदना छ, सामाजिक र आर्थिक पाटा छुट्टै रह्यो। अब लङ टर्ममा उहाँहरूको जुन किसिमको त्यो त्रास छ, जुन किसिमको पीडा छ नि, त्यसले त मानसिक त्रासले त झन् बढावा दिन्छ, समाधानको विकल्प त होइन तत्कालको मेडिकल ट्रिटमेन्ट, होइन डाक्टर साहब?
हो। त्यो रिहेबिलिटेसनै मैले भने नि, पोस्ट ट्रमा रिहेबिलिटेसन, त्यसमा चाहिँ साइकोलोजिस्ट र साइकाट्रिस्टको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ। त्यसमा चाहिँ यहाँले भने जस्तै चिकित्सक आफैले पनि केही कार्यक्रमहरू, केही मुभमेन्टहरू गर्दाखेरि राम्रो हुन्थ्यो होला। मलाई पनि त्यस्तो रियलाइजेसन तपाईँले भनेपछि झन् बढी भयो र त्यो दिशामा के हामी कुरा गरौँला।
होइन, यो गर्न जरुरी देखिन्छ डाक्टर साहब। हुन त मैले तपाईँहरूलाई भनिरहन नपर्ला, एउटा मिडियाकर्मीको हिसाबले त्यो किसिमको विषयलाई उत्थान गरिदिएदेखि राम्रो हुन्थ्यो कि भन्ने मात्रै हाम्रो इन्ट्रेस्ट हो।
हो, मलाई लाग्यो, होइन मलाई पनि लाग्यो।
अब यहाँहरूले
अनि यहाँ कुरालाई मलाई एकदम सकारात्मक ग्रहण गर्नुपर्ने लाग्यो। म त्यो साइकेट्रिस्टहरूसँग र हाम्रो अरू कार्य समितिको साथीहरूसँग कुरा गर्छु।
यसका लागि सबै साइकेट्रिक्सियनको चाहिँ भूमिका रहँदा रहँदै पनि सबै पहुँच मेन पावर नपुग्न सक्छ। कुनै एउटा स्वास्थ्य कर्मीको एउटा छुट्टै ग्रुप बनाएर परिचालन गरे पनि त भयो नि, सबै मनोरोग विशेषज्ञ चाहिन्छ भन्ने हुन्छ र यसमा?
हुँदैन, तर अलिकति त्यसमा के गर्ने कसो गर्ने भन्ने एउटा स्पष्ट दिशा त हुनु पऱ्यो नि, होइन? गइसकेपछि यहाँ कुरा किसिमबाट त जानु भएन, अरू स्वास्थ्य कर्मी गए पनि केही अलिक ट्रेनिङ ल्याए जस्तो, केही अलिक पढेर अलिक प्रिपेयर भएर जानु पऱ्यो नि त।
अब अलिकति स्पाइनलतिर लागौँ। स्पाइनल कर्डमा एफेक्ट परेका कति बिरामीहरू आउनुभयो
सरकारी अस्पतालमा 2जना अपरेसन गर्नु परेको होइन, तत्कालीन यो भूकम्पले गर्दाखेरि, र चाहिँ अरू चितवन मेडिकल कलेजमा पनि मैले 3जना देखेँ।
मात्रै तत्कालीन? तपाईँले गर्नुभयो
होइन, मैले गइनँ, तर मलाई थाहा थियो चाहिँ अपरेसन गर्नु जुन भूकम्पले गर्दा स्पाइनल इन्जुरी नै भएको चाहिँ मैले त्यहाँ 3वटा उता 2वटा गरेर 5वटा चाहिँ अपरेसन गरेको भेटाएँ।
चितवनमा।
अब पुरानो मेडिकल कलेजको कुरा मलाई त्यो इन्फर्मेसन भएन, यति चाहिँ मलाई जानकारी छ।
अब चितवनमा स्पाइनल इन्जुरीको सर्जरीको कुरा गर्दाखेरि हामी धेरै सर्जनहरू अर्थोपेडिक नै फेलोसिप गरेका छन्, न्युरो सर्जनहरूले पनि गरिरहनु भएको छ। हामी कतिको अगाडि छौँ डाक्टर साहब यो विषयलाई अगाडि ल्याउनु?
हामी अगाडि छौँ, तर हामीसँग प्रब्लम के भइरहेछ भने मैले यहाँलाई भने जस्तै मैले त भन्छु यो अर्थोपेडिक सर्जरी आफैमा महँगो, त्यसमा पनि स्पाइनल सर्जरी महँगो हो कि। महँगो चाहिँ किन भन्दा त्यो अपरेसन चार्ज महँगो भएर होइन है, अपरेसन चार्ज त जस्तै सरकारी अस्पतालमा जम्मा 4500 होइन, चितवन मेडिकल कलेजमै म त्यहाँ एक वर्ष काम गरेँ लास्ट इयर, त्यहाँ जम्मा 16,000 भनेपछि it's minimal. तर चाहिँ कुरो त्यो सामानको के जुन स्पाइनल इन्जुरी भयो त्यो पेडिकल स्क्रु भन्ने हामीले स्क्रु रड हाल्छौँ होइन, त्यो फिक्स गर्नलाई भाँचिएपछि ढाड भाँचिएपछि त्यो राम्रो कम्पनीको हाल्ने भने तपाईँको एकजना बिरामीलाई तपाईँको 70-80 हजारको सामान मात्रै लाग्छ कि, स्क्रु र रड मात्रै कि, र अरू सामान धागो सागो गर्दा 1 लाख रुपियाँमा सामान मात्रै लाग्छ कि।
सामानलाई मात्रै
त्यो पाटो चाहिँ हाम्रो लागि एकदमै गाह्रो भइदियो। मैले धेरै नै कटु अनुभव गर्नु परेको कुरा त्यही हो। हाम्रो चार्ज महँगो भएर महँगो भए त हुँदै होइन, मैले प्रश्न भएन चार्ज प्राइभेटमा गएर पनि हाम्रो 40,000 जति चार्ज हुन्छ होइन, तर त्योभन्दा बढी, त्योभन्दा 3 गुणा बढी सामानको चार्ज लाग्ने कि, 3 घन्टा 4 घन्टा अपरेसन गर्नु लाग्छ, त्यसको चार्ज हेर्दाखेरि भन्दा जुन सामान एउटा राम्रो कम्पनीको सामान हालेर बिरामीलाई राम्रोसँग उपचार गर्नको लागि एउटा स्पाइनल इन्जुरीमा कम्पनी 1 लाखको सामान मात्रै चाहिन्छ कि, 1 लाखको सामान। अब हामी स्वास्थ्य बिमा छैन, पब्लिकको पकेटबाट निकालेको पैसा हो होइन, पब्लिकले पकेटबाट सबैजनाले 1 लाख रुपियाँ सामानको लागि पनि निकाल्न सक्छ त। त्यो नसकेपछि के भइदियो भने तपाईँ उपचार कम्प्रोमाइज भयो, हामीले क्वालिटी सर्भिस दिन सकेनौँ र बिरामीलाई हामीले चाहे जस्तो गरेर उपचार गर्न सकेनौँ। त्यसले गर्दा समस्या चाहिँ अरू ठाउँमा पनि छ।
क्वालिटीमा कम्प्रोमाइज भन्नुले जस्तो बिरामीले यति सामान किन्ने आर्थिक हिसाबले एफोर्डेबल रहेन, त्यसैले हामीले गर्न सक्नु भएन कि टिमले गाह्रो।
एक त गर्नै सकिएन, अर्को चाहिँ जुन राम्रो खालको राम्रो कम्पनीको सामान हाल्नुपर्ने क्वालिटीको अपरेसन हुनलाई अथवा क्वालिटीको रिजल्ट दिनलाई एकदम कम्प्रोमाइज इन्डियन एकदम सस्तो कम्पनीको हाल्न परेपछि त क्वालिटी कम्प्रोमाइज भइहाल्छ नि।
काठमाडौँमा कतिको डेभलप छ यो ट्रेन्ड?
काठमाडौँमा चाहिँ अलिक बढी एफोर्ड गर्छन्, मतलब केही बिमा भएका मान्छेहरू, स्वास्थ्य बिमा भएका मान्छेहरू चाहिँ स्वास्थ्य बिमा छ भनेपछि काठमाडौँ पनि जान्छन् होइन, अनि त्यहाँ केही धनी मान्छेहरू पनि छन्।
ठाउँले नै हो।
तर एउटा विडम्बना के छ भने काठमाडौँकै पनि धनी मान्छेहरू यो महँगो उपचार गरेर खर्च गर्न परिसकेपछि भनेर इन्डिया ब्याङ्कक जान्छन् कि। अब यो चाहिँ प्रब्लम सायद साइकोलोजी पनि होला, तर स्पाइनल सर्जरी आफैमा महँगो भएको हुनाले यसको एफोर्डेबिलिटी हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग छैन र यसमा स्वास्थ्य बिमा र यसको अल्टरनेटिभ यो स्वास्थ्य उपचारमा अल्टरनेटिभ व्यवस्था चाहिँ गर्नैपर्छ भन्छु मैले।
हामीले पनि यो जस्तो विभिन्न दात्री संस्थाहरूसँग कोअर्डिनेसन गरेर जुन सामानहरू महँगो पाटा रह्यो नि, त्यसलाई हामीले केही घटाउन सक्थ्यौँ होला नि।
त्यो च्यानल दात्री संस्थाहरूसँग मिलेर त्यो गर्ने च्यानल त हामीलाई थाहा, किनभने अर्थोपेडिक्समा दात्री संस्था होइन, त्यस्तो कुरा होइन।
त्यसो गर्दा अब संस्थालाई फाइदा, व्यावसायिक हिसाबले फाइदा नहोला फेरि,
मैले भन्नु खोजेको कुरा सरकारको पनि गैर सरकारी संस्थाहरूको पनि यो स्वास्थ्य क्षेत्रमा ध्यान भनेको के छ भने मातृ शिशुमा छ कि maternal mortality, child mortality, infant mortality, त्यसमा चाहिँ धेरै प्रोग्राम, धेरै पैसा बजेट छ स्वास्थ्य डब्लुएचओको पनि सरकारको पनि। अब अर्थोपेडिक्स स्पाइनल सर्जरीमा त कुनै पोलिसी नै छैन कि देशको सरकारको जिरो।
जिरै हो
स्पाइनल इन्जुरीमा भर्खर 2 वर्ष अगाडिदेखि स्पाइनल इन्जुरी भएको बिरामीलाई सबै डकुमेन्ट बुझायो भने वर्षमा 1 लाख रुपियाँसम्म चाहिँ उसले छुट दिने भन्ने चाहिँ सरकारले 2 वर्ष अगाडि बल्ल नीति बनाएको, त्यो पनि त्यो पैसा जिल्लामा आएकै छैन, त्यो पैसा टिचिङ हस्पिटल लगाएको छ सर्लक्कै।
सर्लक्कै,
र चाहिँ साँगामा भएको प्राइभेट अर्गनाइजेसन भयो भने साँगा भएको स्पाइनल इन्जुरी सेन्टर भन्ने चाहिँ साँगामा उसले लगाएको छ कि त्यो पैसा। 2 वर्ष अगाडि सुरु उनीहरूकै लबिङले सुरु भयो। फेरि त्यो गलत कुरा मैले भन्नु खोजेको पनि होइन। टिचिङ हस्पिटल डाक्टर अब गभर्मेन्ट हस्पिटलमा जुन पेरिफेरीमा छन् उपचार भइरहेछ, त्यहाँ डाक्टरहरूले जस्तो अवस्था भए पनि जो सङ्घर्ष गरेर उपचार गरिरहेको नि त त्यहाँ त्यस्तो पैसा आएकै छैन।
तर जुन रुटमा जानुपर्ने त्यो रुटमा गइरहेको छैन।
भनेपछि यो बारेमा सरकारको नीति नै छैन।
भनेपछि डाक्टर साहब सरसर्ती हेर्दा जस्तो स्पाइनल इन्जुरी भइसके पछाडि थला परेर बस्ने बिरामीको आफ्नै पीडा छ, आफ्नै कहाली लाग्दो अवस्था छ। सर्जनहरूले ट्रेनिङ लिएर आउनु भएको छ, बिरामीको समस्या छ, अपरेसन गर्न यी विविध कारणले गर्दाखेरि सक्नु भएको छैन, नेपाल सरकारको पोलिसी छैन।
नेपाल सरकारको त पोलिसी मातृ शिशु मात्रै भयो कि फ्रस्ट्रेटिङ फिलिङ हुन्छ कहिले कहिले त।
झट्ट तपाईँ स्पाइनल सर्जन भएर हेर्दाखेरि कस्तो फिलिङ हुन्छ हजुरलाई?
त्यही फ्रस्ट्रेटिङ तालिम गरेर 1 वर्ष मैले फेरि स्पाइन फेलोसिप मात्रै गरेको, तर अब जाने जति काम गर्न सकिएन नि त, किनभने स्वास्थ्य संस्था आफू भएको स्वास्थ्य संस्थामा साधन छैन,
तालिम गरेर आएछ के भन्दा पनि आफूले गर्छु भनेको कुरा इन्ट्रेस्टको विषयलाई आफूले सक्दै गर्दाखेरि, अनुभव हुँदै गर्दाखेरि प्र्याक्टिस गर्न नपाउँदाखेरि पीडा छ।
पीडा हुन्छ नि। जुन कुरा मैले गर्न सक्छु तर साधन स्रोतको अभावले गर्दा गर्न सक्दिनँ, गर्न पाइरहेको हुँदिनँ, त्यतिखेर त आफूलाई एकदम वितृष्णा हुन्छ नि।
के प्राइभेट सेक्टरमा हामीले केही डोनेट गरेर त्यसरी गर्न सकिन, पहलै गरेर असम्भव हुन्छ र? के हार्ट फाउन्डेसन भनेर चाहिँ तपाईँको के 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 खोलिरहेछ,
एफोर्ड त्यही हो, त्यही तपाईँले भने जस्तै कि नेपालमा चाहिँ अरू कुराहरू एकदम हाइलाइट भएर अलि अगाडिदेखि आयो होइन, सायद डाक्टरहरूले पनि त्यो विषयका डाक्टरहरू अलिक पहिलादेखि भएर पनि होला। र यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्था छन् स्वास्थ्य सम्बन्धी, WHO, UNICEF, Nepal गभर्मेन्टको पोलिसी, यी सबैमा चाहिँ यो चोटपटक, ट्रमा अनि त्यसपछि स्पाइनल इन्जुरी यो कुनै पोलिसीमै नभएर यस्तो भयो। हार्ट, किडनी भन्ने कुराहरूमा अलिक प्रगति भयो, किनभने सायद त्यो सम्बन्धी डाक्टरहरू अलिक पहिलेदेखि नै थिए, उनीहरूले यसमा लबिङ गरे र त्यही अनुसार उनीहरूले अर्गनाइजेसन बनाए, फन्ड पनि ल्याए।
पहल पहिला भयो,
स्पाइनल इन्जुरी भन्ने कुरा एकदम पहिला यसको विशेषज्ञ नै थिएनन्, पहिलादेखि यसको लबिङ पनि भएन, त्यसले गर्दा सायद अहिले आएर हामीलाई यो घाटा पऱ्यो। हामीले अलिअलि लबिङ गरेका छौँ, केही न केही अब सायद हाम्रो पछि आउला, अलिक फाइदा होला केही न केही।
आशा गरौँ। अब संक्षेपीकरणतर्फ लागौँ डाक्टर साहब। हामी ठ्याक्कै आज यो विषयमा यो भन्ने त भएन, तर भूकम्प पछाडि भएका जुन बिरामीप्रतिको समस्याहरू चिकित्सक सङ्घहरूले र स्वास्थ्य संस्था र चिकित्सकहरूले गरेको सराहनीय काम र पब्लिकसँग जुन किसिमको नेगेटिभ इम्प्याक्ट यहाँहरूमा थियो संस्थागत हिसाबले, पेसागत हिसाबले, त्यो दायरा एक हिसाबले पुरिएको छ। खुसी लाग्छ मलाई पनि एउटा हेल्थ जर्नलिस्टको हिसाबले। अब यस्तै रहोस्, हाम्रो त कामना यही नै हो। र यहाँहरूले पनि जुन किसिमको सद्भाव देखाउनु भयो, यस्तै हामी पनि देख्न पाइराखौँ। हामी त भन्ने यही नै हो डाक्टर साहब। के छ यहाँको भनाइ?
हस्, धन्यवाद। यहाँको विश्लेषण सही हो, तर जुन अगाडि चाहिँ एकदमै धेरै अब अगाडिको जुन प्रब्लमहरू थियो डाक्टर र अलिकति पब्लिकको बिचमा भनौँ अथवा बिरामी आफन्तको बिचमा, त्यो
पब्लिकको साह्रै डरलाग्दै खाल्टो थियो नि डाक्टर साहब।
प्योरली डाक्टरको कारणले मात्रै भएको खाल्टो होइन त्यो, मैले भन्छु। त्यसमा दुई पक्ष जिम्मेवार छ, एउटा डाक्टरहरू पनि केही हदसम्म जिम्मेवार छन् र अर्को चाहिँ पब्लिकले डाक्टरलाई हेर्ने दृष्टिकोण एकदम नेगेटिभ भएको पनि हो कि, धेरै नेगेटाइजेसन भएको हो त्यसमा चाहिँ, त्यसले गर्दा त्यसमा हामी मात्रै जिम्मेवार छैनौँ।
अब यो खाडल जुन पुरिएको छ नि, यसलाई फेरि त्यहाँबाट चाहिँ चिरा ल्याउने काम नगर्नको लागि हामी सबैको भूमिका त उत्तिकै छ।
सबैको, मिडियाको, डाक्टरको र अरू सिभिल सोसाइटी सबैको भूमिका छ।
हुन्छ डाक्टर साहब, व्यस्त हुनुहुन्छ, समय दिनु यहाँलाई धन्यवाद छ।
Thank you very much. Nice.
आदरणीय दर्शक, आज हामीले भूकम्प पछाडि प्रभावित क्षेत्रमा जुन किसिमको प्रभावहरू देखियो जनधनको र स्वास्थ्य क्षेत्रलाई हामी केन्द्रमा राखेर छलफल गऱ्यौँ। नेपाल चिकित्सक सङ्घले जुन कन्ट्रिब्युसन गर्यो, विभिन्न स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूले जुन किसिमको कन्ट्रिब्युसन गर्नुभयो त्यसको विषयमा हामीले समीक्षा गऱ्यौँ र प्रभावित बिरामीहरूको तत्काल मेडिकल ट्रिटमेन्ट भइसके पछाडि हुन सक्ने दीर्घकालीन असरका विषयमा पनि हामीले केही विश्लेषण गऱ्यौँ। आजको स्वास्थ्य दर्पण यहीँ टुङ्ग्याउँछु।
बाँकी प्रस्तुतिमा हाम्रो भेटघाट फेरि पनि हुनेछ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। क्रिस्टल टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।